एचटीपीटीओ मिरिक क्षेत्रको सभा आज यहाँको सौरेनी सार्वजनिक भवनमा सम्पन्न भएको छ। सभामा एचटीपीटीओ बाहेक पे ब्याण्ड शिक्षक संगठन एमएसके अनि एसएसके का शिक्षकहरूले पनि अंशग्रहण गरेका थिए। एचटीपीटीओ मिरिक क्षेत्रका सचिव मनोहर चामलिङको सञ्चालन अनि एचटीपीटीओ केन्द्रीय समिति सदस्य तथा जिल्ला पाठशाला परिषद सदस्य शंकर लामाको अध्यक्षतामा सम्पन्न भएको सभामा जीटीए जनसम्पर्क अधिकारी अरूण सिंगची प्रमुख रूपमा उपस्थित रहेका थिए।
र यो च्यानल हेरेर बस्ने सम्पूर्ण मानिसहरूलाई हामी पेभेन्ट जुन शिक्षक सङ्गठनको तर्फबाट सबैलाई स्वागत जनाउँदै, विशेष गरेर आज हाम्रो आगामी हुने 17 तारिक अप्रेलको जुन इलेक्सन छ, यो विषय लिएर हामीले एउटा आज रणनीति तयारी गर्नको निम्ति हामीले आज यहाँनिर एउटा मिटिङ राखेका थियौँ। यो मिटिङ हामी मात्रै नभएर पेभेन्ट शिक्षक सङ्गठन, जीटीए पेभेन्ट शिक्षक सङ्गठन र साथै हाम्रो एचटीपीटीए र एसएसके र हामीले यो समग्र रूपमा हामीले एउटा मिटिङ गऱ्यौँ र यो मिटिङ अब आज हाम्रो सौहार्दपूर्ण भयो, राम्रो आज यो मिटिङहरू सफल पनि भएको छ र आगामी आउने दिनहरूमा हामीले एउटा रणनीति पनि तयारी गरेका छौँ। र विशेष गरेर भन्नुपर्दा यसपालिको चुनाव एउटा अति महत्त्वपूर्ण छ र विगतको चुनावमा जुन एउटा उपचुनावहरू भएको थियो, त्यस चुनावमा हाम्रो एउटा पहाडले हार खानु पर्यो। र विशेष गरेर यसपालिको महत्त्वपूर्ण चुनावमा के छ भने जुन मोदीको लहर अहिले पनि चलिरहेको छ र हामीले एउटा टिचर्सको जमात भएर हामीले हुन्छ पार्टी पोलिटिक्सको कुरा गर्नु त मिल्दैन, तरै पनि हामीलाई एउटा मनमा लागेको छ आज जुन यो मोदीको लहर हामीले हो पहिला धेरै हामीले उहाँहरूलाई सघायौँ, धेरै वर्षसम्म हामीले भोटमा दिएर यहाँबाट एउटा एमपीहरू बनाएर हामीले पठायौँ, तर उहाँको एउटा झुटको राजनीति भयो दार्जिलिङ पहाडमा। यहाँनिर यत्रो वर्षसम्म हामीलाई यहाँ कुनै पनि हामीले उहाँको ठोस काम हाम्रो गर्न सकेनौँ।
विशेष गरेर जति पनि च्यानल हेरेर बस्नुभएका सम्पूर्ण हाम्रा दर्शकहरूलाई प्रथममा मेरो गोर्खे सलाम, नमस्कार। विशेष गरेर जो विनय खेमा गोजामोमो छ, उहाँहरूले यसपालिको चुनावमा हाई स्कुल्स मात्र होइन, प्राइमेरी स्कुल्स, एसएसके अनि शिक्षासित सम्बन्धित जति पनि इन्स्टिट्युटहरू छ उहाँहरूमाथि विश्वास राखेर हामीलाई एउटा ठुलो अभिभार यसपालि चुनावमा दिएका छन् र त्यसै विश्वास र उहाँहरूको जो आशा भरोसा छ यसलाई आत्मसात गर्दै हामी सम्पूर्ण मिरिक क्षेत्रका शिक्षक शिक्षिकागण छौँ, उहाँहरूलाई नै विनय खेमालाई नै हामीले सघाएर आफ्नो तन मन धनले सघाएर यस इलेक्सनमा प्रचुर मात्रामा भोट दिलाएर उहाँहरूले दिनुभएका उम्मेदवारहरूलाई जिताउने हामीले अठोट गरेका छौँ। त्यसै कारण हाम्रो आज यहाँ रणनीति बनेको छ, कतिवटा कुरो क्लास गर्नु भएन। त्यही रणनीति अनुसार आज उपस्थित सम्पूर्ण शिक्षक शिक्षिकागणहरूले आफ्नो आफ्नो स्थानमा आफ्नो आफ्नो बुथ लेभलमा गएर कार्य गर्नेछन् र भविष्यमा आशा साँचेका छौँ कि यस क्षेत्रबाट भारी मतमा उहाँहरूले भोट पाएर विजय हुनेछन्। साथसाथै जुन उहाँहरूको विचार छ, नयाँ सोच अनि नयाँ विचार, यो अलिकति म प्रश्न पार्न चाहन्छु। मैले अघि पनि भनिहालेको थिएँ है सभामा पनि, नयाँ सोच र नयाँ विचार के हो भनेर मान्छेहरू प्रश्न गर्छन् र नयाँ सोच र नयाँ विचार भनेको चाहिँ कुनै प्रकारको विरोधीहरूलाई गाली नगरी, कुनै प्रकारको नराम्रो नभनी आफ्नो विचारहरू व्यक्त गर्नु हो। यो भनेको पोलिटिकल फ्रिडम हो, नयाँ सोच अनि नयाँ विचार भनेको। र साथसाथै नयाँ सोच अनि नयाँ विचारमा चाहिँ के कुरोहरू आउँछ भने जस्तै कालिम्पोङको जो अब त्यहाँ नर्सिङमा एमएससी गर्न पाउने जुन प्रकारको कुराहरू लिएर आएका छन् उहाँहरूले, मङ्पुमा हाम्रो हिल युनिभर्सिटी जो बनिँदैछ, यो विषयहरू, त्यसरी नै जुन प्रकारले टेट इक्जाम पहाडमा प्रथमपल्ट ऐतिहासिक रूपमा गर्न सक्षम भएका छन् र यही कुरोहरूलाई चाहिँ हामी नयाँ सोच अनि नयाँ विचार भनेर हामी सम्झन्छौँ। अनि यही कुरोलाई नै हामीले आत्मसात गरेर उहाँहरूको साथमा हामी छौँ र सम्पूर्णलाई फेरि पनि अनुरोध गर्दछु कि यसपालिको चुनावमा तपाईँहरूले विनय खेमाका उम्मेदवारलाई भारी मत दिएर विजय गराउनु हुनेछ भन्ने आशा राख्दै हाम्रा कोअर्डिनेटरको।
आज लिएर हामीले आगामी महिनामा हुने जुन विधानसभा चुनाव छ है, त्यसलाई लिएर आज हामी एचटीपीटीओ मिरिक क्षेत्र समिति अनि पेमेन्ट शिक्षक शिक्षिका वर्ग अनि हाम्रा एसएसके शिक्षक शिक्षिका वर्गलाई लिएर आज हामीले यहाँनिर सौरेनी कम्युनिटी हलमा एउटा सभा हामीले सम्पन्न गऱ्यौँ है। र आजको सभा एकदमै सौहार्दपूर्ण ढङ्गमा सम्पन्न भयो र हाम्रा मिरिक क्षेत्रबाट हाम्रा चुनाव प्रभारी अरुण सिंहजीज्यू हुनुहुन्थ्यो। त्यस्तो प्रकारले हाम्रा चुनाव पर्यवेक्षकको रूपमा यहाँ हाम्रा विदुर सर, त्यस्तो प्रकारले हाम्रा यहाँ भाइ विनय सुब्बा भाइ, त्यस्तो प्रकारले हाम्रा एसटिपिटिएका मिरिक क्षेत्र समितिका महासचिव श्री मनोहर राई चामलिङ, अनि त्यस्तो प्रकारले हाम्रा पेमेन्ट शिक्षक कर्मचारीबाट हाम्रा अनिल छेत्रीजी हुनुहुन्थ्यो। र आगामी आजको सभामा हामीले आगामी जुन चुनावबारे हामीले धेरै चर्चा परिचर्चा गरेका छौँ र हामीले अब जति पनि अब यो गर्नुपर्ने शिक्षक शिक्षिका वर्गबाट, किनभने आज हामी एउटा शिक्षक शिक्षिका वर्ग है एउटा र हाम्रो जति पनि पार्टीको निर्देश र आदेशलाई हामीले सिरोपर गर्नुपर्छ र सिरोपर गर्दै आजको यो सभा हामीले सम्पन्न गर्न सफल बन्यौँ। र आगामी जति पनि अब कुरोहरू छ है, अन्य कुरोहरू अब यहाँ हाम्रा